यी गाउँलेका कथा व्यथा अझै पनि उही छन्। ए पक्की सडक बिजुली नेट छैन, नेताजीहरूले सुन्नुहोस् है। ए पक्की सडक बिजुली नेट छैन, बिजुली नेट छैन, संसारभरि वाइफाईमा भेट छैन। यही बिन्ती गरे, यही बिन्ती गरे, शेर्पा गाउँतिर पानी छैन रे। यही बिन्ती गरे, शेर्पा गाउँतिर पानी छैन रे, चुली देवीमा पानी छैन रे। कलाकार, पत्रकार, नेता, साहित्यकार धेरै ओखलढुङ्गामा नि, यतिको कहीँ पनि छैन। कलाकार, पत्रकार, नेता, साहित्यकार धेरै ओखलढुङ्गा जन्मिया मान्छे चर्चित जतिखेरै। व्यक्ति देशकै हिरो भए यहाँको जीवन स्तर सरसर्ती हेरेर भन्दा मुटु काम्छ थरथर। हे विकास प्रेमी रूपाचा दशाराम, रूपाचा दशाराम, अब त्यस्तै नबनी छैन काम। लौ न मन्त्रीज्यू, लौ न मन्त्रीज्यू, अब रोप्दिनु समृद्धिको बिउ। लौ न मन्त्रीज्यू, छिटै हुर्काउनु समृद्धिको बिउ। हे कृष्ण कँडेल मेचीकाली सबैको गोठालो, अब आयो टक्क लाएर कलाकारको पालो। कलाकार जन्मेको यो गाउँ हजुर जिल्लै पनि यही हो। सबैभन्दा पहिला रेडियो नेपालमा गाउने आवाज नै त्यही हो। त्यही भएर मिलाएर लेखेको छु। अहिले कोही कोही कलाकारको नाम त हजुर भुलाएर स्याट्टै छुटाएँ मैले, हेर्नुहोस् है। ए प्रथम गायक गायिका ज्ञानदिल दास र मेलवा देवी जन्मिएको जिल्ला, युग कवि सिद्धिचरण श्रेष्ठ र जनवादी गायक रामेश राईन जन्मिएको जिल्ला, राष्ट्रिय गीतका रचनाकार व्याकुल माइला र पाण्डव सुनुवार जन्मिएको जिल्ला, शहीद यज्ञबहादुर थापा सहित 52 र कपिल कार्की सहित 77 जिल्ला, 77 सहित जन्माउने यही जिल्ला। पोकली झरना ककनी चुली, ककनी चुली, ए थुले दिम्बा पिकेको खुल्लुली, भकारी ढुङ्गा, भकारी ढुङ्गा, चुली पोखरी पुगौँ है लुङ्गा, भकारी ढुङ्गा चुली पोखरी पुगौँ हो लुङ्गा। यो सेवारो भाषामा लुङ्गा भनेको साथी हो है। ए नवीन ढुङ्गेल, माधव दाहाल, कल्याण राई र अरू, महाप्रसाद खनाल, बलबहादुर परियार, शक्ति कुमार श्रेष्ठहरू, अभय ढुङ्गेल, राजु ढुङ्गेल, जीवन बमजङसँगै बालकुमार श्रेष्ठ र गम्बु शेर्पाले गाउँदा पर्छन् दङ्गै। ए घिमिरे दुई भरत र अर्जुन, भरत र अर्जुन, ए राजराई जीवन सुनुवार भेट हुन पोकलीमा पाऊ, पोकलीमा पाऊ आयो इन्द्रेणी खुसियाली छाओ, पोकलीमा पाऊ आयो इन्द्रेणी खुसियाली छाओ। ए डाली कृष्ण परियार, सपना सुनाम, रोशन बुढा थोकी, अर्जुन घिसिङ, कविता खत्री अब नाच्ने हो कि, सुबोध गौतम, लीला श्रेष्ठ, विष्णु रिजाल आएनन्, बुद्धि सुवेदी, लोचन बस्नेत र अमर मगरले कम्ती चर्चा पाएनन्। हे शैलेश ढुङ्गेल लगायत अरूलाई, लगायत अरूलाई सम्झना सब कलाकारहरूलाई एक नम्बरको सान, एक नम्बरको सान ओखलढुङ्गाका कलाकार महान, एक नम्बरको सान ओखलढुङ्गाका कलाकार महान। मिरा घिमिरे, चेतप्रसाद धमला लगायत श्याम भट्टराई, नरेश भट्टराई अरू कति कति मैले हजुर यहाँ छुट्याएँ, यहाँ नै लेखेका जति। ओखलढुङ्गाका सबै कलाकारलाई इन्द्रेणीको सलाम हजुर। इन्द्रेणीमा आउनु, यहाँ मैले नाम छुट्याए पनि उतै गएर गाउनु। हे भएको छ पोखलीको तलै धेरै जाडो, जति हेरो उति राम्रो त्यही सँगसँगै डाँडो। हे फ्याट्ट भुइँमा खसिएला होस गर, खसिएला होस गर, नेता छन् खबरदारीमा जोस गर। लौ आमा बाबु, लौ न आमा बाउ, अब नेतालाई घेरा हाल्न आऊ। लौ न आमा बाउ, अब
नेपाललाई घेरा हाल्न आऊ।
घेरा हाल्ने भनेको बाटो थुनेर टक्क लाएर केही ढुङ्गा हानेर होइन, च्याप्प मायाले माया र I love you गरेर हाम्रा नेता राम्रा नेता भनेर रिसाएर जाइनलाई पनि च्याप्प मोहनी लगाइदिउँ। हे चुनाव आउँदाखेरि यिनको एक सुक्को पनि एक लिटर पेट्रोल पनि कसैले नखाइदिउँ। चुनावमा झ्याम्म झ्याम्म खाएर हजुर 35 लाख ऋणमा जाकेपछि नेता हुन्छन् माग्ने, अनि माग्नेका पछाडि लागेपछि हामी कहिले उँगो लाग्ने। त्यही भएर हाम्रो संस्कार बदल्नुपर्छ जहिले। यही कुरा मेचीकाली हिमाल तोलाई भन्दै जान्छु मैले। हे यति भन्दा कसको मन कालो भयो, कसको मन कालो भयो, भएको छैन होइन? अब भनी नेताको पालो भयो, नेताको भन्छु, नेताको भन्छु।
सबै पार्टीको संयोजक बन्छु, नेता त बन्छु, सबै पार्टीको संयोजक बन्छु। हे चन्द्रबहादुर सुनुवार, चम्पक सुनुवार, बलबहादुर राई, ईश्वर पोखरेल, बालकृष्ण ढुङ्गेल अनि गोपाल राई, बालकृष्ण दाहाल, होमनाथ दाहाल, रामहरि खतिवडा, यज्ञ सुनुवार, मोहन खड्का र अमिर बाबु गुरुङ बन्नुहोस् निकै कडा। हे भोला मानसिंह थापा र बाबुराम, गौतम बाबुराम है। हे भोला मानसिंह थापा र बाबुराम, थापा र बाबुराम, बालराज कार्की एकजुट भई गर्नुहोस् काम। गोविन्द पौडेल, गोविन्द पौडेल गाउँमा देखाउनु समृद्धिको खेल, गोविन्द पौडेल गाउँमा देखाउनु समृद्धिको खेल। हे प्रदीप सुनुवार पेशल खड्का मिना सुवेदीले, प्रदीप सुनुवार पेशल खतिवडा मिना सुवेदीले नानी बाबु बुढाथोकी भन्नुहुन्छ विकास हुन्छ मिले। हे सुरेन्द्र बोगटी, रञ्जना घिमिरे, नेत्र भट्टराई दाजै, चित्रबहादुर थापा, लोककृष्ण भट्टराई, बमबहादुर परियार सम्झेको छु आजै। हे जति जति बिर्से मैले उनलाई सलाम गरेँ, कठै मैले बिर्सेका जतिलाई आफै झुक्किएर मरे। मुसु मुसु मुस्कुराउनु भएको छ, हजुरलाई पनि थाहा छ। कृष्ण कँडेल गाम नाम टार टारकेर बारी उताको माथि ठुला छाप हुँदै माथि ठाडेसम्म पहिले हिँडेर आछ। बल्ल आज भनेको हौँ, सोच्नु भएको छ दाइले, ए सचिवज्यू पर्यटनको विकास गर्नु पर्यो भन्नु पर्यो भाइले। हे यता सकियो म उता, हे पोकली झरना हो कि कहाँ हो, किशोर अधिकारी र हे किशोर अधिकारी र यहाँका अरू र यहाँका अरू, हे प्रेम नारायण प्रेमी र छविहरू, महेश कुर्माचा, महेश कुर्माचा, चन्द्रकान्त दाहाल सबै यही भा, महेश कुर्माचा, प्रेमनारायण पञ्चारी सबै यही भा। हे जयवर श्रेष्ठ, शेखर कार्की, वेदबहादुर रोका, निशान्त शर्मा लगायत नवराज केसी, मणिराज राई, मोतीराज राई पुग्नु अरे घरमा, रुद्र अधिकारी, मोहन श्रेष्ठ, गुरु केदार बराल चर्चा भयो पोकलीको नहोस् बाटो बेहाल। हे पोकली झरनाका अध्यक्ष, पोकली झरनाका अध्यक्षज्यू हाम्रा मिलन विष्ट, यति मैले लेखेको थिएँ जति पढेँ लिस्ट, धेरैको नाम छुटाइया छ, छुटाउन नरिसाउनु, जो जसका नाम छुटेको छ फेरि टिपाउन आउनु। यो त मैले यस्तै अन्तिम भनिदिएँ है। ए ओखलढुङ्गाले प्रधान सेनापति रूपमाङ्गद कटुवाल पायो, रथी श्री गोविन्द गुरुङ पल्टनमा जन्मायो, डिआइजी विश्वराज पोखरेल भए, महेन्द्र पोखरेल भए, नेपाल सरकारका सचिव भने कति गए गए। ए डाक्टर सरकार शर्मा र लाल शर्मा, शर्मा र लाल शर्मा, यम कुमारी खतिवडाकै सानैमा भा हुँदा चर्चा भो घर घरमा रेमती रमण, रेवती रमण कहिल्यै भुलिन्न पोकलीको क्षण, रेवती रमण कहिल्यै भुलिन्न रेवती। हे जे देख्यो त्यही ट्याक्क गाउने हामी कलाकर्मी, यो जिल्लाले धेरै जन्म त्यस्ता सञ्चारकर्मी। हेर्नुहोस्, पुरुषोत्तम दाहाल, दिनेश्वरी अधिकारी, ध्रुवहरि अधिकारी, गजुर धन राई र पुष्पहरि क्याम्पा राई बस्छन् वारिपारी, होमनाथ दाहाल, मनोज पन्थी, सरोज ढुङ्गेलसँगै राजेन्द्र दाहाल, गौतम तोया लगायतले सुने पर्लान् दङ्गै। हे दिपेन्द्र रुम्जाली, दिपेन्द्र रुम्दाली राईज्यूलाई, रुम्दाली राईज्यूलाई सुसञ्चारले विकास। हे दिपेन्द्र रुम्दाली राईज्यूलाई नमसेवल राईज्यूलाई नमसेवल, सुसञ्चारले विकासको ठोक्नुहोस् गोल। शान्त ढुङ्गेलज्यू, शान्त ढुङ्गेलज्यू रोक्नुहोस् यो गाउँमा पर्यटनको बिउ, शान्त ढुङ्गेलज्यू रोक्नुहोस् यो गाउँमा पर्यटनको बिउ। हे सुखवीर तामाङ, वेदबहादुर खत्री, आङ्सी शेर्पा, विश्वमाया भुजेल लगायत लाकामाया बर्मी लगायत अरू कति कति ट्याक्कै मलाई गीत आइहाल्छ। मैले देखेँ जति सुब्दार साहबलाई सलाम मेरो निरकुमार कार्की रहेछ। हे मन्त्रीको टक्क सुरक्षाकर्मी बस्ने जिउडाल पनि सही छ। हे पर्यटन सचिव जुरुक्कै उड्दिनुहोस्, कहाँ हुनुहुन्छ जुरुक्कै उड्दिनुहोस्। अब यो देशको विकासमा हजुर यहाँ जोडिदिनुहोस्। केही केही भन्छु म, केही केही भन्छु म, तपाईँ बोकेर सुन्नुहोस् यहाँ ल। केही केही भन्छु म, तपाईँ बोकेर यहाँ सुन्नुहोस्। हे नेपाल सरकारले पर्यटन वर्ष 2020 भव्य मनाउन लाग्छ। मैले किन यहाँ महाभारत पढ्न पर्यो, हजुरलाई एक नम्बर थाहा छ। यसै पर्यटन वर्ष भनेर घुमेर मात्रै सफल हुने होइन, यस्तै तालले पर्यटन वर्षमा 20 लाख आउँछन् भनेर भन्न सकिँदैन। हेर्नुहोस्, पर्यटन वर्षमा त टक्क गाउँका जनतालाई ट्याक्क घर सर सफा गरेर चिटिक्क पारेर आएका पाहुनालाई welcome भनेर ट्याक्क घरमा सजाउनु पर्छ। आउँदाखेरि हरेक गाउँ जातिपातीका बाजागाजा टक्क बजाउनु पर्छ। त्यस्तो गरेपछि आएका पाहुना हजुर फेरि आमाम लाग्छ, नत्र फोहोर ढुङढुङ ती गनाउने देखेपछि जनताले पनि कहाँ आएका हो, किन आएका हो, के मतलब भन्यो भने पर्यटक त्यसै भाग्छ। त्यस्तो भएर खोइ अभियान चलाएको सबैले स्वागत गरेर जनताले पर्यटनलाई फेरि आउँ आउँ लाग्ने। अहिले सबैका तपाईँहरूका क्रियाकलाप हेर्दा भएको छ आएका समेत भाग्ने। हे गाली गरेर नभन्नु कहिले नि, नभन्नु कहिले नि, जे देख्यो त्यही बोल्ने छु मैले नि। जुङ्गा फुल्या छ, जुङ्गा फुल्या छ, तर विश्वासमा ज्यानकै भुल्या छ। जुङ्गा फुल्या छ तर विश्वासमा ज्यानकै भुल्या छ। ए जनताको बानी पनि कम्ती राम्रो त छैन हजुर, कस्तो बदमास र बिटिया छ, गाली गरेपछि वाह वाह ताली दिन्छन्, अलिकति राम्रो लाएर असल भन्न खोजेपछि स्टेज छोडेर हिँड्छन्। नेता र कर्मचारीको मात्रै गल्ती यहाँ म देख्दिनँ हजुर, जनताको पनि त्यस्तै भएको छ गल्ती। त्यही भएर अहिलेसम्म सुक्खा हाम्रो खल्ती। नेताहरूलाई पनि टक्क राम्रो सुझाव दिने, चिया पसलमा अन्त अन्त गएर गाली गर्ने, जम्मै यो कुरा काट्ने बानी हामीले छोड्नुपर्छ। आजसम्म जे जलन छ यो ठ्याक्कै संस्कार मोड्नुपर्छ। उता हेर कार्की क्याटरिङको बुद्धिबहादुर ढुङ्गेल निकै मुस्कुराछ। एउटा व्यक्तिले मेहनत गर्यो भने धनी कति छिटै भइन्छ भन्ने बुद्धिबहादुरलाई थाहा छ। बुद्धिबहादुरको बुद्धि जस्तै हाम्रो गर्नुपर्छ। लौ न हजुर, 2020मा ठ्याक्कै 20 लाख पाहुना आउँछन्, हजुरलाई जनताले बुझिसके अब भलो गर्छ। हे राम राम धन्य हजुरको काम छ, हजुरको काम छ, हेर्नुहोस् उता स्वर्ग झैँ यो ठाउँ छ, पोकली आउनुहोस्, पोकली आउनुहोस्, अब विकासको पैसा पठाउनुहोस्, पोकली आउनुहोस्, अब विकासको पैसा पठाउनुहोस्। सचिवज्यूलाई जोरदार ताली दिउँ, यस्तो असल कोही हुन्छ? सचिवज्यू।